नमस्ते, म हुँ अनिक। तपाईहरुले हेर्दै हुनुहुन्छ अहिले अनिक कम्प्युटर युट्युब च्यानल। यो भिडियोमा आज म तपाईहरुलाई ब्लगरमा चाहिँ फ्री ब्लग कसरी बनाउन सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ भन्ने बारेमा देखाउन गइरहेको छु। अब चाहिँ ब्लगरमा फ्री ब्लग क्रिएट गर्नको लागि सबभन्दा पहिले तपाईले वेब ब्राउजर चाहिँ खोल्नुहोला। जस्तै मैले यहाँ चाहिँ क्रोम ब्राउजर खोलेको छु, ओपन गरेको छु। अब तपाईले क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले राइट साइडमा यहाँ चाहिँ तपाईले गुगल एप चाहिँ हेर्न सक्नुहुन्छ। यो गुगल एपमा तपाईले क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ स्क्रल डाउन गर्नुहोला र यहाँ चाहिँ तपाईले ब्लगर हेर्न सक्नुहुन्छ। यो ब्लगरमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यो ब्लगरमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ ब्लगरमा चाहिँ आफ्नो ब्लग क्रिएट गर्नको लागि तपाईसँग जीमेल एकाउन्ट चाहिँ हुनु आवश्यक हुन्छ। तपाईले ब्लग क्रिएट गर्नको लागि तपाईसँग जीमेल एकाउन्ट चाहिँ हुन एकदमै आवश्यक हुन्छ। अब त्यसपछि तपाईले यहाँ यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ ब्लगरको। त्यसपछि तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ क्रिएट your blog भनेर एउटा बटन हेर्न सक्नुहुन्छ। यो बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईले आफ्नो इमेल एड्रेसमा चाहिँ साइन इन गर्नुहोला। जस्तै इमेल एड्रेस दिइसकेपछि अब तपाईले यहाँ पासवर्ड चाहिँ दिनुहोला। अब तपाईले यहाँ पासवर्ड दिइसकेपछि यहाँ नेक्स्ट बटन हेर्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ यो नेक्स्ट बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाई चाहिँ यस्तो प्रकारको पेजमा आउनुहुन्छ। त्यसपछि तपाईले यहाँ दुईटा अप्सन हेर्न सक्नुहुन्छ। प्रोफाइल अप्सनमा चाहिँ जी प्लस प्रोफाइल र त्यसपछि ब्लगर प्रोफाइल। अब दुईटा मध्ये तपाईले एउटा चाहिँ छान्नु पर्ने हुन्छ। जस्तै यहाँ चाहिँ तपाईहरुले ब्लगर प्रोफाइल चाहिँ छान्नुहोला। त्यसपछि यहाँ चाहिँ क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले अब कन्फर्म your profile यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँ ब्लगर प्रोफाइलमा तपाईले चाहिँ यहाँ डिस्प्ले नेम के राख्न चाहनुहुन्छ त भन्ने कुरा अब यहाँ तपाईले दिनुपर्ने हुन्छ। जस्तै यहाँ मैले डिस्प्ले नेममा चाहिँ अनिक कम्प्युटर नेपाल राख्छु। तपाईले आफ्नो ब्लगरमा चाहिँ डिस्प्ले नेम के राख्नुहुन्छ त्यो डिस्प्ले नेम चाहिँ तपाईले यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईले यहाँ कन्टिन्यू टु ब्लगर भनेर एउटा बटन हेर्न सक्नुहुन्छ। यो बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाई यस्तो पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले न्यू ब्लग लेखेको देख्न सक्नुहुन्छ। अब यो ड्रप डाउन बटनमा तपाईले चाहिँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईले यहाँ एउटा सानो बटन पपअप भएको हेर्न सक्नुहुन्छ न्यू ब्लग भनेर। अब न्यू ब्लग बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यहाँ चाहिँ आफ्नो ब्लगको टाइटल चाहिँ दिनुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ म आफ्नो ब्लगको टाइटल चाहिँ अनिक कम्प्युटर नेपाल चाहिँ राख्छु। अब यहाँ एड्रेसमा चाहिँ तपाईले आफ्नो ब्लगको लागि एउटा एड्रेस चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तै म सबभन्दा पहिले यहाँ अनिक कम्प्युटर दिन गइरहेको छु। अनि यहाँ मेरो ब्लगको एड्रेस चाहिँ onikcomputer.blogspot.com। चेक गरौँ यो एभाइलेबल छ कि छैन भनेर। अनि यहाँ तपाईले हेर्न सक्नुहुन्छ onikcomputer.blogspot.com चाहिँ एभाइलेबल छैन। यहाँ तपाईले देख्न सक्नुहुन्छ sorry this blog address is not available. अब यहाँ चाहिँ मैले अर्को एड्रेस चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ म अनिक कम्प्युटर नेपाल चाहिँ दिन्छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ onikcomputernepal.blogspot.com यो एभाइलेबल छ कि छैन अब म सर्च गर्न गइरहेको छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ message this blog address is available. अब यहाँ चाहिँ यो ब्लग एड्रेस चाहिँ एभाइलेबल छ, त्यसकारणले म चाहिँ यहाँ यो ब्लग एड्रेस चाहिँ दिन गइरहेको छु। अब यहाँ तपाईले टाइटल राखिसक्नु भएको छ, जस्तै मैले राखेको छु अनिक कम्प्युटर नेपाल र त्यस्तै गरिकन तपाईले यहाँ एड्रेस हेर्न सक्नुहुन्छ onikcomputernepal.blogspot.com भनेर। त्यसपछि तपाईले तलतिर यहाँ आउन सक्नुहुन्छ। यहाँ तपाईले थिम हेर्न सक्नुहुन्छ, विभिन्न प्रकारका थिमहरू रहेका छन्। जस्तै यहाँ स्क्रल डाउन गर्नुहोला, तपाईले यहाँ विभिन्न प्रकारका थिमहरू हेर्न सक्नुहुन्छ। कुनै एउटा थिम तपाईले चाहिँ यहाँबाट चुज गर्नुहोला अहिले चाहिँ, र पछि पनि तपाईले यो थिमलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अहिलेको लागि चाहिँ म यो पिक्चर विन्डोज भनेर थिम चाहिँ चुज गर्छु, यसलाई म सेलेक्ट गर्छु र यी सबै कुराहरू गरिसकेपछि अब तपाईले यहाँ चाहिँ क्रिएट ब्लग भनेर एउटा बटन हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ यो बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ ओनिक कम्प्युटर नेपाल चाहिँ नामको ब्लग चाहिँ क्रिएट भइसकेको छ। अब त्यसपछि तपाईले यहाँ तलतिर यहाँ हेर्न सक्नुहुन्छ भ्यू ब्लग। यो भ्यू ब्लगमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईले चाहिँ ब्लग यस्तो प्रकारको देख्न सक्नुहुन्छ। अहिले हामीले एउटा पनि पोस्ट राखेको छैनौं यो ब्लगमा। अब चाहिँ ब्लग क्रिएट गरिसकेपछि तपाईले लेफ्ट साइडमा विभिन्न प्रकारका यहाँ अप्सनहरू तपाईले हेर्न सक्नुहुन्छ। यो भ्यू ब्लगबाट तपाईले आफ्नो ब्लगलाई भ्यू गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसरी नै यहाँ पोस्ट हेर्न सक्नुहुन्छ अल भनेर। र त्यसरी नै अब चाहिँ यो ब्लगमा चाहिँ एउटा पोस्ट राखौं। त्यसको लागि तपाईले यहाँ एउटा बटन हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ न्यू पोस्ट भनेर। अहिले यो ब्लगमा एउटा पनि पोस्ट छैन, एउटा पोस्ट राख्न गइरहेको छु। त्यसको लागि यहाँ न्यू पोस्टमा चाहिँ यहाँ क्लिक गर्नुहोला। त्यसपछि अब तपाईले यहाँ चाहिँ पोस्ट राख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले पोस्ट टाइटल राख्न सक्नुहुन्छ। यहाँ चाहिँ पोस्ट टाइटल राख्न सक्नुहुन्छ। जस्तै म पोस्ट टाइटल दिन गइरहेको छु। यहाँ वर्डमा मैले केही टाइप गरेर राखेको छु। यहाँ चाहिँ यसलाई म कपी गर्छु। यहाँ चाहिँ आफ्नो पोस्टको टाइटल चाहिँ तपाईले राख्नुहोला। जस्तै मैले राखेको छु। त्यस्तै अब बडीमा चाहिँ यहाँ तपाईले न्युज राख्न सक्नुहुन्छ, कुनै आर्टिकल चाहिँ यहाँबाट राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँ राखेको छु। अब यसलाई चाहिँ म यहाँ पेस्ट गर्छु। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ र तपाईले यसलाई फर्मेट मिलाउन सक्नुहुन्छ। जस्तै यसलाई चाहिँ सेलेक्ट गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ आएर जस्टिफाई तपाईले गर्न सक्नुहुन्छ। र त्यसरी नै यहाँ तपाईले विभिन्न प्रकारका फर्मेटहरू हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका फर्मेटहरू तपाईले यहाँ राख्न सक्नुहुन्छ। यहाँ अब तपाईले टाइटल राखिसकेपछि तपाईले यहाँ चाहिँ आफ्नो आर्टिकल न्युज यहाँ राख्नुहोला। र त्यसरी नै यहाँ तपाईले लेभल हेर्न सक्नुहुन्छ र यतापट्टि तपाईले यहाँ चाहिँ लेभल हेर्न सक्नुहुन्छ। तपाईले लेभल पनि राख्न सक्नुहुन्छ। जस्तै लेभलमा चाहिँ म एउटा जस्तै टेक्नोलोजी भनेर एउटा लेभल मैले यहाँ दिएको छु। टेक्नोलोजी भनेर एउटा मैले यहाँ लेभल दिएको छु र यहाँ त्यसपछि डन बटनमा म चाहिँ यहाँ क्लिक गर्छु। त्यसपछि तपाईले यहाँ चाहिँ इमेज पनि राख्न सक्नुहुन्छ। जस्तै न्युजको माथि यहाँ चाहिँ अब इन्टर गरौँ र यहाँ चाहिँ तपाईले सानो इमेज राख्न सक्नुहुन्छ न्युजसँग सम्बन्धित। त्यसको लागि तपाईले यहाँ चाहिँ एउटा यो इन्सर्ट इमेज भनेर एउटा अप्सन पाउनुहुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। अब तपाईले यहाँ चाहिँ एड इमेज भनेर हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चुज फाइल रहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले आफ्नो इमेज कहाँ राख्नु भएको छ त्यो इमेज चाहिँ तपाईले यहाँबाट छान्नुहोला। जस्तै मैले यो इमेज यहाँबाट छान्न गइरहेको छु ट्विटर सम्बन्धी। अब त्यो इमेज चाहिँ यहाँ आएको तपाईले हेर्न सक्नुहुन्छ। अब एड सेलेक्टेडमा चाहिँ तपाईले यसलाई सेलेक्ट गर्नुहोला इमेजलाई र त्यसपछि यहाँ एड सेलेक्टेडमा क्लिक गर्नुहोला। अब यो इमेज यहाँ आएको तपाईले हेर्न सक्नुहुन्छ। यो इमेजमा चाहिँ तपाईले क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ साइज। त्यसपछि तपाईले यहाँ साइज हेर्न सक्नुहुन्छ स्मल, स्मलमा क्लिक गर्नुहोला। स्मल साइज, मिडियम साइज, त्यस्तै गरिकन लार्ज साइज हैन, लार्ज साइजमा राखौं। तपाईले यहाँ एक्स लार्ज राख्न सक्नुहुन्छ, ओरिजिनल साइज राख्न सक्नुहुन्छ। कहाँ राख्नुहुन्छ त लेफ्ट, जस्तै अहिले सेन्टरमा छ, तपाईले यहाँ चाहिँ लेफ्टमा पनि राख्न सक्नुहुन्छ र यसरी तपाईले हेर्न सक्नुहुन्छ। त्यसरी नै सेन्टरमा पनि राख्न सक्नुहुन्छ, त्यस्तै गरिकन तपाईले राइटमा पनि राख्न सक्नुहुन्छ। यसरी चाहिँ इमेजलाई त्यस्तै म चाहिँ यसरी नै राख्छु, यसरी नै राख्छु म इमेजलाई राइट साइडमा। अब तपाईले यति गरिसकेपछि फाइनली तपाईले यहाँ चाहिँ पब्लिस बटन हेर्न सक्नुहुन्छ। एउटा चाहिँ यो पब्लिस बटनमा तपाईले क्लिक गर्नुहोला र त्योभन्दा पहिले तपाईले मेरो पोस्ट चाहिँ कस्तो देखिन्छ भनेपछि तपाईले यहाँ एउटा बटन हेर्न सक्नुहुन्छ प्रिभ्यू, प्रिभ्यूमा चाहिँ क्लिक गर्नुहोला एकचोटि र तपाईले आफ्नो पोस्टको प्रिभ्यू चाहिँ यसरी हेर्न सक्नुहुन्छ। अब प्रिभ्यू हेरिसकेपछि यसलाई क्लोज गर्नुहोला र त्यसपछि अब यहाँ तपाईले पब्लिस बटन तपाईले हेर्न सक्नुहुन्छ। यो पब्लिस बटनमा तपाईले क्लिक गर्नुहोला पोस्टलाई पब्लिस गर्नको लागि। त्यसरी नै तपाईले अब आफ्नो पोस्ट यहाँ आएको हेर्न सक्नुहुन्छ। अहिले भर्खरै मैले पोस्ट गरेको छु, एउटा पोस्ट रहेको छ। अब यहाँ तपाईले चारवटा बटनहरू हेर्न सक्नुहुन्छ, एडिट, भ्यू, सेयर र डिलिट। यदि तपाईले यो पोस्टलाई डिलिट गर्न चाहनुहुन्छ भने यो डिलिट बटनमा क्लिक गरेर पोस्टलाई डिलिट गर्न सक्नुहुन्छ। सेयर गर्न चाहनुहुन्छ भने यहाँबाट सेयर गर्न सक्नुहुन्छ, हेर्न चाहनुहुन्छ भने यहाँबाट हेर्नुहोला र एडिट गर्नुहुन्छ भने यहाँबाट एडिटमा क्लिक गरेर तपाईले यहाँ चाहिँ यसरी हेर्न सक्नुहुन्छ। र यहाँ तपाईले केही एडिट गर्न चाहनुहुन्छ भने केही एडिट गर्नुहोला र त्यसरी नै तपाईले यहाँ अपडेट बटन हेर्न सक्नुहुन्छ, यो अपडेट बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यसरी नै यहाँ लेफ्ट साइडमा तपाईले हेर्न सक्नुहुन्छ भ्यू ब्लग। अब पोस्ट राखिसकेपछि अब यो भ्यू ब्लगमा क्लिक गर्नुहोला र तपाईले आफ्नो ब्लगको पोस्ट यसरी तपाईले हेर्न सक्नुहुन्छ। भर्खरै मैले पोस्ट यसमा राखेको छु एउटा। यसरी मित्रहरू तपाईले चाहिँ ब्लगरमा ब्लग चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। अब यो ब्लग सम्बन्धी अरू कुराहरू चाहिँ यो भिडियोको नेक्स्ट एपिसोडमा म लिएर उपस्थित हुनेछु। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यसरी नै यो भिडियोको बारेमा अरू पनि मित्रहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला र यो विषयवस्तु सम्बन्धी तपाईसँग कुनै पनि प्रकारको प्रश्न छ भने यो भिडियोको कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गर्नलाई नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।